नेपालको राजनीतिमा पछिल्लो समय दुईवटा नाम खुबै चर्चामा छन्, बालेन शाह र हर्क साम्पाङ। कुनै बेला परिवर्तनका आशा लाग्दा नायक मानिएका यी दुईजना आजभोलि भने एकअर्काको विरुद्धमा उत्रिएका छन्। यो टकरावले अहिले सबैको ध्यान खिचेको छ। तर प्रश्न त यो हो नि, आखिर यस्तो हुन कसरी पुग्यो? जनताको यत्रो आशा बोकेका, स्वतन्त्र छवि बनाएका यी दुई नेताहरू अचानक सार्वजनिक रूपमै दुश्मन जस्ता किन बने? के यो उनीहरूको व्यक्तिगत टकराव मात्र हो कि यसको पछाडि कुनै ठूलो राजनीतिक खेल चलिरहेको छ? अब यो झगडाको जरो कहाँ छ त? यो कुरा बुझ्नलाई हामी अलिकति पछाडि फर्केर हेर्नुपर्छ। यो विवाद रातारात सुरु भएको होइन। यसको पृष्ठभूमिमा एउटा विशाल युवा आन्दोलन छ जसले देशको राजनीतिमा ठूलै उथलपुथल ल्याइदियो। कथा सुरु हुन्छ सेप्टेम्बर 2025बाट। सोच्नुहोस् त, देशका युवाहरू जेनजी भ्रष्टाचार र बेरोजगारीले दिक्क भएर सडकमा उत्रिए। उनीहरूको आन्दोलन यति शक्तिशाली भयो कि पुराना नेताहरूको सरकार नै ढल्यो। हो, यही राजनीतिक शून्यताको बीचमा सेनाले अन्तरिम सरकारको तयारी थाल्यो र देशले नयाँ नेतृत्वको खोजी गर्न थाल्यो। ठिक यही बेला काठमाडौँ र धरानका स्वतन्त्र मेयरहरू बालेन शाह र हर्क साम्पाङ राष्ट्रिय राजनीतिको केन्द्रमा आइपुगे। ल, अब कुरा गरौँ यी दुई मुख्य पात्रहरूको। दुवैजना जनताको भोटबाट आएका स्वतन्त्र नेता हुन्, तर उनीहरूको व्यक्तित्व र काम गर्ने शैलीमा आकाश पातालको फरक छ। र सायद यही भिन्नता नै उनीहरूको टकरावको मुख्य कारण बन्यो कि। एकातिर छन् बालेन शाह, काठमाडौँका मेयर, ऱ्यापरबाट सिधै मेयरको कुर्सीमा। उनी प्रविधि, योजना र डेटामा विश्वास गर्छन्। उनको काम गर्ने तरिकालाई स्मार्ट पोलिटिक्स पनि भनिन्छ। अनि अर्कोतिर हुनुहुन्छ धरानका मेयर हर्क साम्पाङ, जो आफै कोदालो बोकेर श्रमदानमा निस्किन्छन्, फिल्डमा खटिन्छन् र आफ्नो निडर छविका लागि चिनिन्छन्। उनले त मन्त्रीको पद समेत अस्वीकार गरेर आफूलाई जनताको नेता भनेर चिनाएका छन्। भित्रभित्र त खटपट चलिरहेकै थियो होला, तर अचानक यो कुरा बाहिर आयो सोसल मिडियामा। शब्दहरूको यो युद्धले पुरै देशलाई तरङ्गित बनाइदियो। यो सबै सुरु भयो हर्क साम्पाङको एउटा फेसबुक पोस्टबाट। उनले सिधै बालेनलाई टार्गेट गरेर लेखे, बालेन सङ्कटको बेला लुक्ने, सडकमा नलेखिने र जिम्मेवारीबाट पन्छिने कायर हुन् भनेर। यो प्रत्यक्ष आरोपले त राजनीतिक वृत्तमा भूकम्प नै ल्याइदियो। हर्कको यो आगोजस्तो पोस्टको जवाफमा बालेनले भने एकदमै फरक र शान्त बाटो रोजे। उनले व्यङ्ग्यात्मक शैलीमा लेखे, हर्कदाई गाली गर्नुहुन्छ तर म तपाईँलाई माया गर्छु। यो प्रतिक्रियाले एकातिर बालेनको संयमता देखायो, तर अर्कोतिर धेरैले यसलाई हर्कको आक्रामकतामाथिको एक चतुर राजनीतिक प्रहारको रूपमा पनि हेरे। अब के थियो र? मेयरहरूको झगडा